23 गतेका दिन हजारौं युवाहरूलाई सडकमा ल्याएर भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, नेपालको राजनैतिक अस्थिरताका विरुद्ध, स्थायित्वका पक्षमा जो आवाज उठाए र जुन पहल कदमी लिए र दर्जनौं युवाहरूको निर्ममतापूर्वक हत्या गरियो, ती जेनजी युवा शहीदहरूलाई पनि श्रद्धा व्यक्त गर्दै र सम्मान व्यक्त गर्दै म ती युवाहरूलाई यस अर्थमा धन्यवाद भन्न चाहन्छु। तपाई युवाहरूको आन्दोलनले हामीलाई राम्रैसँग घोच्यो, हाम्रा कमजोरीहरूप्रति तपाईहरूले राम्रैसँग उजागर गरिदिनु भयो। हामी कहाँ चुक्यौँ भन्ने कुरालाई तपाईहरूको आन्दोलनले, तपाईहरूका आवाजहरूले, तपाईहरूले IT प्रयोग गरेर सोसियल मिडिया मार्फत जसरी हजारौं हजार युवाहरू मार्फत भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा आवाज उठाइदिनु भयो अनि पार्टीहरू सच्चिनुपर्छ भन्ने कुरालाई उजागर गरिदिनु भयो। म तमाम ती युवाहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। ती महान शहीदहरू जसले त्यत्रो ठुलो बलिदान एकै दिनमा गर्नु पर्यो, गर्नुभयो, तिनलाई, ती महान शहीदहरूलाई सम्मान गर्न चाहन्छु। र म कहीँ न कहीँ प्रत्यक्ष या परोक्ष रूपमा हाम्रो यो एकता, हाम्रो आजको एकता राष्ट्रिय सम्मेलन र हामी आज सबै नेताहरूले लिएका सङ्कल्पको पछाडि जेनजी आन्दोलनको र जेनजी आन्दोलनका शहीदहरूको पनि भूमिका छ भनेर म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। सायद उहाँहरूले त्यसो नगरेको भए यति छिटो हामी आफ्ना कमजोरीप्रति सचेत हुने, हामी एकपछि अर्को विभाजनतिर जाने श्रृङ्खला रोकेर एकताको एउटा नयाँ अभियानको सुरुवात गर्ने ठाउँमा आउँथ्यौँ या आउँदैनथ्यौँ। यस अर्थमा पनि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अहिले भर्खरै माधव नेपालजीले केही जेनजी युवाहरू आजै मात्रै पनि पार्टी प्रवेश गरेको र जेनजी युवाहरूसँग लगातार संवाद सहकार्य हामी सबैको भइरहेको छ र म उहाँहरूलाई धन्यवाद मात्रै भन्दिनँ। अब हामी यो नयाँ पार्टीले युवाहरूको भावनालाई, युवाहरूको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर पार्टी संरचनामा मात्रै होइन, राज्य संरचनामा पनि र सामाजिक जीवनका सबै क्षेत्रलाई युवाहरूलाई उच्च प्राथमिकता र महत्त्व दिइने संकल्प पनि म गर्न चाहन्छु। मलाई लाग्छ ती लाखौं युवाहरूले पक्कै हामीलाई सुनिराख्नु भएको होला। हामीले आज गर्ने यो संकल्प र प्रतिबद्धता एउटा ऐतिहासिक संकल्प र प्रतिबद्धता हो र हामीलाई आफ्नो कमजोरी कहाँ भयो, हामी कहाँनिर चुक्यौँ भन्ने कुराको आत्मसमीक्षा गर्ने एउटा ऐतिहासिक अवसर पनि यो हो। हामीले समीक्षा गरेका छौँ, हामी समीक्षा गर्दै जानेछौँ।